हात थापे होइन कि उनले आफै दिया हो। मैले के बिगार जस गराउने यार।
जस दिन्छन् तपाईँलाई।
यस्तो भए दाइ म यत्रो गराउन अनि बिगार जस गराइदिनु भयो यार।
ल ल आउनु न, आउनु आउनु, त्यो नभन्नु न।
आहा, भेट भएको आजकै दिन हो, कर्के नजर लगाउँछौ किन हो, माटो काटी चपरियालीमा। छाड्दैन है म।
गरिब
भने अनि छारा त छारा छारा के छार्ने हो?
ल नाच, ल ल ल ल सुरु गरौँ, ल सुरु गरौँ।
के हो छार?
अहिले बोल्दा बोल्दै सिकान झऱ्यो नि, चक्लेटीले छारे सिकान भन्ने होला नि फेरि अहिले।
ल भयो क्या अब, भएन? हाँसिसक्यौ? कति हाँस्या हुन्छ हाँस्नु
हाँसेरै सुरु गरौँ न आज एक्स्ट्रा के भने नि हा हा सन्चै
हो। ल
मलाई यति नै मन पर्दैन कि अनि मेरो उ गर्नेलाई।
किन मन परेन? हेलो नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई मेरो तर्फ।
तपाईँको नाम चक्लेटी है?
हजुर।
मान्छे हेर्दा के जस्तो छ, नाम चाहिँ चक्लेटी राखे, लाज लाग्दैन?
अरे मलाई यति नै मन पर्दैन कि अनि मेरो उ गर्नेलाई।
किन मन परेन?
त्यो उ गर्नु न के भन्छ अरे, पहिले नै गिराउन खोजेको बोली जस्तो लाग्यो कि, त्यही भएर मलाई चाहिँ त्यस्तो फेरि फिटिकै मन पर्दैन।
हो र? त राम्रो मान्छेले त जे कुरा पनि सकारात्मक लिन्छन् रे नि त।
हो हुन त, तर नि के जस्तो हुनुहुन्छ भनेपछि म के जस्तो मान्छे जस्तो छु, कुकुर जस्तो छु र म के साह्रो कुरा गर्नुहुन्छ।
काठमाडौँ गएपछि त धेरै चेन्ज भएर आउनुभएछ त, गेटअप पनि अर्कै छ। खैरेले ल्यायो कि कसले ल्यायो यो टोपी? के हो यो खास, यसको नाम के हो?
हाम्रो हेलमेट हो
के गर्दा लगाइन्छ यो खास?
यो, विशेष बाइक साइक यताउता सवारी दुर्घटना समाज अरे के के साधनहरू हो कि यो साधनमा प्रयोग गरिन्छ।
के को साधनमा?
बाइक के
ए बाइक लाउँदा सेफ्टीको लागि प्रयोग गरिन्छ। कसले दियो तपाईँलाई यो? कसले भन्यो त्यस्तो? नहुने नहुने कुरा खुब भन्दा रहेछन् नि तपाईँलाई।
हाम्रो सरले दिनुभएको, नामै बिर्सेले।
को सर हो? हो र? सब तपाईँले त जसले भेटे जसले भेट्यो त त्यसैले नै जे पनि दिँदा रहेछ नि त है।
दिन्छ नि त,
हात थापिहाल्नुहुन्छ तपाईँले।
हात थापे होइन कि उनले आफै दिया हो। मैले के बिगार जस गराउने यार।
जस दिन्छन् तपाईँलाई।
यस्तो भए दाइ म यत्रो गराउन अनि बिगार जस गराइदिनु भयो यार।
ल ल आउनु न, आउनु आउनु, त्यो नभन्नु न।
मैले त माग्नु पर्छ याद आयो क्या।
टोपी बहिनीले पछाडिबाट भन्दै हुनुहुन्छ, तपाईँको
के छ यो टोपी निकालेर यस्तो गर्ने हो कि?
बहिनीले भन्दै हुनुहुन्छ टोपी नै माग्ने जस्तो छ भन्नुहुन्छ त, करुरा थाप्ने जस्तो छ भन्नु
होइन, यो कति राम्रो टोपी हो, कति इज्जतको टोपी हो भन्ने कुरा तपाईँले के थाहा?
थाहा छैन नि त।
अनि
भनिदिनु न इज्जतको कतिको इज्जत छ।
यो जस्तै हेलमेट हुन्छ नि, हो त्यस्तै बाइक चलाउँदाखेरि सेफ्टीको लागि के, सेफ्टीको लागि यो साधन हो यो।
हो, सेफ्टीको साधन।
हजुर।
ए भनेपछि राम्रै चिज रहेछ। धेरै युज गर्नुहुन्छ?
अन्त त्यो हेलमेट युज नगर्ने त बर्बाद भइहाल्छ त।
गर्मी छ है, गर्मीबाट नि बचाउँछ होला यसलाई।
गर्मी छ अनि बाइकमा हिँड्नु पर्यो।
यस काठमाडौँ बसाइ कति भयो?
म 4 गते गएको दाइ यहाँदेखि, 10 गते फर्केको।
किन यति चाँडै फर्किनु भयो त?
विशेष मेरो जन्मदिन पनि थियो है, अब उतैतिर मनाऊ भनेर भनिराख्नु भएको थियो, तर नि घरमै फ्यामिलीसँग खुसी भएर मनाएको होइन, छुट्टै हुन्छ। छोरी पनि आत्तिरा हुन्छन् कि, त्यही भएर।
छोरी नै छोडेर तपाईँ काठमाडौँ जानुभयो किन नि?
हजुर।
माया लाग्दैन छोरीको? एक्लै हिँड्नु?
किन लाग्दैन नि दाइ, आफूले आफ्नो छोरी भन्ने कुरा त
छोरी नै छोडेर काठमाडौँ गइदिएपछि त।
त्यो सधैँलाई छोडेर गएको होइन नि त, म त एउटा काम विशेषले गएको हो नि त दाइ, के साह्रो।
ए कतिले त हल्ला चलाएको थिए, खैरेसँग लग परेको थियो चक्लेटीको, गयो होला भन्थे।
त्यही सोध्छन्, राम्रो सोच्नेलाई, राम्रो मान्छेले जहिले पनि राम्रो सोध्छ दाइ होइन।
काठमाडौँतिर गएर पुरा डायलग दिएर आउनु भयो नि तपाईँले त अन्तर्वार्तामा।
ऐ के डाइलग दिएर
खै के हो तपाईँको डायलगहरू छन् त, खुब भाइरल भएको छन्, मिलियनका मिलियन गएको छन् ती डायलग पनि।
हाँसो नलगाए त।
अरू बोल्न आउँदैन तपाईँले उटपट्याङ उटपट्याङ मात्रै बोल्न आउने हो।
म के उटपट्याङ बोलेको छु र म यति नै हो कि बोलेको भने बोली मेरो यस्तै हो, तपाईँहरूले कस्तो लाग्छ त्यो त थाहा भएन है। म मेरो बोल्ने स्टाइल, मेरो शैली, मेरो के भनौँ यही हो सबै।
त्यही हो। हाँस्नुहुन्छ त, आज त खुब हाँस्नु भएको छ।
त्यो काराले काट घोचे चाहिँ यस्तो गर्नुहुन्छ कि सर?
कसलाई?
त्यो सरलाई नामै थाहा भएन।
को सरलाई? धेरै छन् क्या सर यतिखेर?
हुनुहुन्छ।
ए, चक्लेटीले लाइभ दोहोरी पनि गाएर आउनुभयो। लाइभ दोहोरीमा त पुरा मस्का मस्को चलेको थियो त, खुब हेरिरहेको थियो त हामीले त।
लाइभ दोहोरी चाहिँ एकदमै आज 5 बजे आउँदैछ है।
श्रीमान साँच्चैकै छोडेर हिँड्ला जस्तो गरेर गाइनु भएको थियो त तपाईँले।
जब एउटा लाइभ दोहोरी सामाजिक सञ्जालमा भाइरल हुँदै गर्दाखेरि बुढो नै छोड्नुपर्छ भन्ने छ र दाइ?
होइन, त्यही त के
तपाईँ एउटा सामाजिक सञ्जालमा भाइरल हुनुभयो भने तपाईँले बुढी छोड्न सक्नुहुन्छ?
होइन, त्यस्तो खालको पुरै फिलिङ्समा आएर गाउनु भएको थियो भन्ने खालको कुरा गरेको थिएँ।
हो, त्यो भन्नुहोस् नि त।
फिलिङ्समा त पुरै डुब्नु भएको थियो नि त तपाईँ त्यो गीत गाउँदा त है।
फिलिङ्स होइन, हामी त पुरै चुल्लुममा डुबेर गीत गाइदिएको पानीमा,
केमा? तर पानीमा डुबिया त देखाएको थिएन त।
कल्पनामा के कल्पनामा।
ए त्यसो भन्नु नि त, कल्पनामा पुरै डुब्नु भएको थियो, साँच्चैकै श्रीमान बनाउनु भएको थियो,
हजुर हजुर।
श्रीमानसँगै लाइभ दोहोरी गाउनु भएको थियो तपाईँ
होइन, श्रीमान होइन कि श्रीमान नभन्नु न दाइ, एउटा
प्रेमी।
राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँ चाहिँ है, राष्ट्रिय कलाकारसँगै गएको
ए अँ, तर होइन, गाउनु त राष्ट्रिय कलाकारसँगै गाउनु भयो, तर त्यो भूमिकाको कुरा गरेँ के।
भूमिका चाहिँ हामी त्यस्तै त्यस्तै।
तपाईँको बर्थडेको कुराकानी गर्नुभयो, बर्थडेमा उता मनाइदिने भन्दा भन्दै पनि यता आउनुभयो, कस्तो रह्यो तपाईँको बर्थडे?
हजुर एकदम राम्रो दाइ।
स्पेसल मान्छेहरूले गिफ्ट कतिको लिएर आए?
आए
उडी उडी चुप्पावालाहरू पनि आए?
त्यस्तो धेरै चाहिँ आउनु भएन, अब टाढा टाढा हुनुहुन्छ नि त सबैजना, एकदम
काठमाडौँ बस्या भए त धेरैजना आउनुहुन्थ्यो होला तपाईँको फ्यान फलोवर्सहरू होइन?
आउनुहुन्थ्यो होला। हजुर
किन नमाने त काठमाडौँतिर नमनाएको त?
यता छोरीले फेरि रहर गर्छिन् के यो बर्थडे मनाउन केक लिने होइन, त्यस्तोमा एकदम रुचाउँछिन्, रमाइलो मान्छिन्, अनि त्यही भएर चाहिँ काठमाडौँ नमनाएर यता आएको।
हो।
हजुर
अनि श्रीमान पनि त यति हुनुहुन्छ होला नि,
हुनुहुन्न।
श्रीमानसँग मनाउनु भएन? विस गर्नुभएको देखाएको थिएँ मैले श्रीमानले है, धेरै माया गर्नुहुन्छ नि।
जन्मदिन। हजुर हजुर
कस्तो दोहोरी थियो अलिकति गाउन मिल्दैन भने
मिल्छ नि।
गाइदिनुहोस् न त।
भेट भएको आजकै दिन हो, आहा भेट भएको आजकै दिन हो, कर्के नजर लगाउँछौ किन हो, माटो काटी चपरियालीमा, धेरै जोडी नखोजाएकाले परौला नि यही ज्यानको पालीमा। यही हो दाइ,
ओहो, कर्के नजर लगाइदिएकै हो नि तपाईँले।
कर्के नजर लगाउनु भयो। हजुर
कतिको लगाउनु भयो कर्के नजर? आँखा झिम्काउनु पनि भयो कि नजर मात्रै लगाएको त?
त्यो दोहोरी गाउनु बेला त आँखा झिम्काइ नि हुन्छ, जे गरे नि हुन्छ के र
अबै त्यसो त हुँदैन होला हौ,
हुन्छ।
जे पनि गर्नुभयो।
कस्तो जेबिन भन्नुहुन्छ, गीतमा सीमित के, गीतमा आधारित भन्न खोजेको।
ए ए ए ए ए गीतको कुरा।
तपाईँ चाहिँ के साह्रो
अब त्यस्ता कुराहरू मलाई थाहा छैन नि त, यस्ता कुराहरू अनुभवै छैन।
अनुभव गर्नुहोस् एकचोटि काठमाडौँ गएर।
कहाँ गएर?
तपाईँको घर त काठमाडौँ होइन र?
होइन नि, रोल्पा
कहाँ हो त? काठमाडौँ बसाइ छ होइन?
बसे कहिले काहीँ यसो पाहुना भनेर बस्छु।
अरे
अनि चक्लेटीले खोज्ने त धेरै थिए अरे काठमाडौँतिर भन्ने सुन्नुमा आएको थियो।
जे होस् हुनुहुन्थ्यो अलिअलि
को को हुनुहुन्थ्यो?
फ्यान फलोवर्सहरू हुनुहुन्थ्यो।
के भन्नुभयो, कतिको भेट्नुभयो, भेटघाट कतिको रह्यो?
एकदम राम्रो भयो दाइ। जे होस् सोचेको भन्दा पनि धेरै रमाइलो के। जब यहाँदेखि सोचेर गइया हुन्छ होइन, यस्तो गर्छु यस्तो गर्छु भनेर, त्योभन्दा पनि एकदमै रमाइलो बनाइदिनुहुन्छ।
है।
त्यसको त्यो रमाइलो पल होइन, त्यो बनाउनु फेरि मेरो मम्मीको हातमा छ है।
वाउ, मम्मीलाई के भन्नुहुन्छ यहाँ यतिखेर?
धेरै धेरै माया, धेरै सम्झिरहेको छु। फेरि पनि आउँछु, घुम्न जाम्ला है। त्यही नै हो।
ल हाँसे पनि।
मलाई ल्याटी भन्नुहुन्छ।
कहाँ कहाँ घुम्नुभयो त अनि काठमाडौँ गएर?
हजुर
काठमाडौँ गएर कहाँ कहाँ घुम्नुभयो?
चन्द्रगिरी गइयो, गोदावरी गइयो, अनि त्यसपछि विशाल बजार गइयो, अनि त्यसपछि न्यु रोड असन गइयो, अनि त्यसपछि
विशाल बजारमा के गर्नुभयो त गएर?
कपडा किनेर आएँ, कपडा किनेर आएँ।
हजुर हो, कस्तो रह्यो, कस्तो थियो त विशाल बजार, कस्तो अनुभव कस्तो रह्यो विशाल बजार?
हजुर एकदम राम्रो।
हो।
हजुर
अनि कता कता घुम्नुभयो, केही अनुभव सेयर गर्नुहोस् न हौ।
त्यही हो कि दाइ, गइयो होइन, चन्द्रगिरी जाँदै गर्दाखेरि गइयो, केबुल कारमा चढ्यो चढ्न पनि, तर केबुल कार बिचमा गएर टर्ल्याङ्गै अड्डियो। हेर्नुहोस् 20 मिनटसम्म त्यही बसेको बसी गर्यो। आज यति नै रहेछ दिन भनेर चाहिँ उ गर्यो, भगवान्लाई पुकार गरियो। अनि त्यसपछि 20 मिनटपछि फेरि चल्यो, खुसी लाग्यो त्यही।
है
हजुर गोदावरी गयो, गोदावरी पनि त्यत्तिकै रमाइलो भयो होइन, फोटो खिच्न आउनुभयो सबैजना, एकदम खुसी भए होइन, त्यही नै हो।
यति नै हो।
हजुर।
झुन्डाइदिएछ नि त केबुल कारले त तपाईँलाई।
अनि म त डरले कस्तो भएको थियो, थरथर कामेर मैले भिडियो पनि बनाएको छु।
हो, को को हुनुहुन्थ्यो तपाईँको स्पेसल?
हजुर। धेरै थिइन्।
को को थिए त्यतिखेर?
मेरो स्पेसल त मम्मी मात्रै हुनुहुन्थ्यो, अरू चाहिँ त्यस्तै मलाई फोटो खिच्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो क्या, यतातिर यतातिर हुनुहुन्थ्यो।
अरू कोही थिएन?
छजना बस्न मिल्दो रहेछ नि त, 8जना। अनि त्यही हो।
तपाईँ चक्लेटी हो भनेर धेरैले भन्यो होला होइन?
हजुर।
अनि अरू के के भन्ने त?
केही नै भनेन नि त।
हो, यति नै हो त?
हजुर
यतिमा त पक्कै पनि होइन होला।
हो।
हो, अनि तपाईँ लाइभ दोहोरी पनि गाएर आउनुभयो, कहिले सार्वजनिक भइसक्यो कि हुन बाँकी हो कि?
अहिले 5 बजी हुन्छ दाइ। एकदमै धेरै धेरै माया गरिदिनु, मेरो जति पनि फ्यान हुनुहुन्छ है, सबैजनाले चाहिँ यही आग्रह गर्न चाहन्छु यही भिडियो मार्फत सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला। युट्युब च्यानलको नाम रहेको छ पाल्पाली मगर समाज है, त्यसमा पाल्पाली मगर समाज नेपालीमा हान्दा पनि हुन्छ, इङ्ग्लिसमा हान्दा पनि हुन्छ।
ओहो।
त्यहाँनिर गएर 5 बजेदेखि आउँदैछ, त्यो चाहिँ हेर्न नभुल्नुहोला। र यही भिडियो मार्फत मैले चाहिँ सम्झिन चाहन्छु आदरणीय प्रवीण सरज्यू अनि आदरणीय सुन्दर कँवर मगर सरज्यूलाई मलाई यो मिठो अवसर दिनुभएकोमा, लाइभ दोहोरी गाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।